नमस्कार सम्पूर्ण आदरणीय दर्शकवृन्द, यतिखेर हामी खास गरी सिक्किममा छौँ। भारतको सिक्किममा हामी आइपुगेका छौँ। अर्पणको यो टिम सिक्किमको यो छेङ्गु भन्छ होइन, छेङ्गु लेकमा छौँ। हाम्रो गोविन्द दाई एकदम पोज दिइराख्नु भएको छ। भिडियो दाई हाई भनिदिनुहोस्। हाम्रो धेरै साथीहरू तपाईँ देख्न सक्नुहुन्छ। हाम्रो अनिरुद्ध गौतमजी हुनुहुन्छ। अलिकति चौरीमा बसेर फोटो खिच्न पाइँदो रहेछ। लगभग लगभग 50 आइसी पर्दो रहेछ होइन। यहाँ अलि हान्ने डर पनि हुँदो रहेछ, अलिक विचार चाहिँ पुऱ्याउनु पर्ने रहेछ। हाम्रो ध्रुवजी हुनुहुन्छ, हाम्रो भ्रमण संयोजक विपिनजी हुनुहुन्छ, हाम्रो चाहिँ यता राधिकाजी हुनुहुन्छ, धेरैजना साथीहरू हुनुहुन्छ। हाम्रो पार्वतीजी आइराख्नु भएको छ। पार्वतीजी कस्तो लागिरहेछ
एकदम राम्रो लागिरहेछ, नौलो ठाउँमा आइएछ।
है? है ठिक छ, एकदमै बाधा व्यवधान धेरै भए पनि साथीहरू रमाइलो गरिराख्नु भएको छ। र यो म लेक देखाउँछु तपाईँलाई, एकचोटि लेक हेर्छौँ। अनि चौरी गाईबाट बच्नुहोस् है, चौरी गाईबाट बच्नुहोस्। यहाँ चाहिँ विपिनजी के छ, अलिकति अब दिनु पऱ्यो नि त, के छ अस्ति हाम्रो विपिनजी व्यस्त हुनुहुन्छ, भिडियो गइरहेछ।
हजुर, यति बेला हामी यो अब प्रकृतिको एकदम सुन्दर ठाउँ र एउटा मुख्य घुम्ने जक्सन मध्येको हामी चाहिँ यो छेङ्गु लेकमा छौँ। र यति बेला साथीहरू व्यस्त हुनुहुन्छ, याक चढ्दै फोटो खिच्दै र लगायत ठाउँ ठाउँमा हामी यो तालको वरपर बसेर फोटो खिचिरहेका छौँ।
बोल्दै रहनु।
सबै साथीहरू चाहिँ तस्बिर लिन समूहमा घुम्न मस्त हुनुहुन्छ र सबैले राम्रोसँग घुम्नु होला, यसको आनन्द लिनु होला भन्न चाहन्छु।
ओके, पक्कै पनि हामी देख्न सक्छौँ धेरैजना। हाम्रो ज्ञानेन्द्रजी हुनुहुन्छ, हाई भनिदिनुहोस्।
नमस्ते, हाई, हेलो।
ओहो, अलिकति यहाँ विचार गर्नुपर्छ, यहाँ फेरि हानिहाल्छ।
हामी चौरीको संवेदनशील।
हाम्रो सपनाजी पोज दिइराख्नु भएको छ। यहाँ माछाहरू पनि ठुलो ठुलो हुँदो रहेछ। हाम्रो ऊ हेर्नु त, अलिकति विचार गर्नुहोस् है।
अलि राम्रोसँग नमस्ते दिनु, यता उहाँले चाहिँ नमस्ते फर्काउनुहुन्छ फेरि।
ल सर, अब के छ, कस्तो लागिरहेछ?
एकदमै एकदमै राम्रो, यहाँभन्दा धेरै राम्रो लाउनु केही छैन।
हाम्रो बहिनी मजा आइरहेछ?
एकदम बबाल,
ल हेर्नुहोस् है, राम्रो भइरहेछ। भन्नुहोस् त कस्तो भइरहेछ?
एकदम बबाल।
अर्को चाहिँ पनि सिक्किममा आउने?
अर्को पटक
ढुङ्गा त छैन होला नि।
ल ठिक छ, मैले भिडियो बनाइरहेको छु, अब एकदम मजा आइरहेछ।
ढुङ्गा त छैन होला नि।
म सबै साथीहरूलाई देखाउने प्रयास गरिरहेको छु होइन। म एकचोटि देखाउँछु यहाँबाट। हाम्रो विकास भाइ एकदम क्यामराम्यान बनिराख्नु भएको छ। विकास भाइ के छ स्थिति, मजा आइरह है?
मजा आइरह, रमाइलो भइरह।
के मन पर्यो यहाँको?
यहाँको अब यो ठाउँ नै उत्कृष्ट लाग्यो मलाई।
ल हेर्नुहोस्, यसरी बोकेर झर्नुपर्ने स्थिति नै हुँदो रहेछ यहाँ। अनि के छ हजुर, कस्तो लागिरहेको छ हिरा म्याम?
एकदम
मजा आइरह होइन? ठिक छ, यहाँ हुनुहुन्छ। के छ हजुर, एकदम फुल्नु भएको छ नि, किन?
ठिकठाक छ। फुले आएन के हुने
चिसोले है? एनिवे रमाइलो गरेको। एनिवे ठिक छ। के छ, के फोटो खिच्दै हुनुहुन्छ?
हजुर।
ल एउटा सेल्फी, भिडियो सेल्फी है हाम्रो।
म बोल्छु न एकचोटि।
ल भन्नुहोस्, के भन्दै हुनुहुन्छ हाम्रो सपनाजी?
हेलो नमस्ते। हामी अब यहाँ यो के ताल रे
हाम्रो यो छेङ्गु लेक
छाङ्गु लेकमा आइपुगेका छौँ होइन। अलि चिसो चिसो हावा चलिरहेछ। हामीहरू घुम्न र फोटो खिच्नमा एकदमै व्यस्त छौँ र यहाँको सिन यति राम्रो छ कि वाउ भन्ने जस्तो छ।
वाउ होइन, त्यो माथिपट्टि ऊ पनि छैन।
अब माथिपट्टि केबुल कार छ, हामी त्यहाँ पनि दर्शन गर्न त्यहाँसम्मको पनि अनुभव सिनहरू हेर्न जाँदैछौँ होइन।
10-15 सबै सिन हेर्छौँ। 365 आइसी पर्दछ यहाँ, सबै आइसी चल्छ, तर सबैजना नेपाली बोल्नुहुन्छ।
365 सबैजना यहाँ एकदम मनोरञ्जन गर्दै हुनुहुन्छ, एकदम इन्जोय गर्दै हुनुहुन्छ।
हामीलाई कति आनन्द भयो, रमाइलो भयो होइन, त्यो भएर समस्या भएन। हस्, thank you.
Wow.
Wow, happy wow होइन म्याडम? के छ हाम्रो ग्रुप, के छ, कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ। Thank you very much. ल हेर्नुहोस् त, यहाँ पोज दिनेहरूको भिड कस्तो छ। आमामामामामामा, ठिक छ। के छ अरू, कस्तो लागिरहेछ?
एकदम बेस्ट छ।
बेस होइन? फोटो खिच्नु म माथि जानुभयो ऊ चाहिँ त्यो हाम्रो केबल कार चढ्नुभयो कि भएन?
केबल कार चढाएको।
ठिक छ, एनिवे घुम्दै हुनुहुन्छ साथीहरू। के छ तपाईँलाई कस्तो लागिरहेको?
एकदम दामी।
दामी है, दामी आइरहेको छ। ल हेर्नु सेल्फीहरू मलाई जित्नु भएको छ सेल्फी विशेषज्ञमा त हाम्रो गोविन्द दाई, विष्णु दाई। हजुर ल, okay, thank you very much. यहाँ फोटो खिच्ने काम भइरहेछ,
Are you all ready now?
Ready?
Okay.
Smile please.
अब फोटो खिचिसकेपछि हाँस्नु है, पहिला नहाँस्नु।
ल एउटामा भयो है, नातिनुस्।
हेर्नुहोस् यहाँ पोज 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 गइरहेछ। म तपाईँलाई देखाउँछु।
दुईजना मोबाइल उतै फाल्देऊ, धेरै
यताको काटिन्छ जस्तो लाग्यो है मलाई।
चारधामको जल मोबाइल नै नआउनु पर्यो नि।
हाम्रो लीला म्याम भन्दा उता नबस्नु है, काटिन्छ। यता बिहिँदै
ल छोटा गाँठी भएको अगाडि जाउँ, अग्ला भएको पछाडि बसौँ।
बिहिँदैको आएको छ।
ल म यता छु।
बुवा अलि यता बस्नु, यता त्यहाँ होइन, अलि अगाडि आउनु।
ल एकदम रमाइलो भइरहेछ। एउटा फोटो खिचिहाल्नु बुवा, यता सर्नु।
बुवालाई यता साह्रो।
एकदम रमाइलो भएर फोटो खिच्ने ल हेर्नुहोस् कस्तो रमाइलो भइरहेछ गुरु।
आउँदैन। अगाडि आउनु बरु, अगाडि बस्नु बरु अगाडि।
ल विपिन एउटा फोटो खिच्दा छिटो हान्दैन, यहाँ भिडियोमै छु क्या म।
ल ल है,
कस्तो लागिरहेछ? Okay, thank you very much, म चाहिँ गएँ। ओके, अब हामी एकदमै रमाइलो गरिरहेको छौँ।
क्यामेरा नम्बर 3।
म एकैछिन तपाईँलाई डुल्दै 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 यो ठाउँ चाहिँ डुलिरहने ठाउँ रहेछ। छेङ्गु लेक भनेको चाहिँ एकदम रमाइलो ठाउँ छ। यो ठाउँमा आइसकेपछि चाहिँ खास गरी यहाँ चौरी गाई मा चढेर फोटो खिच्ने हुँदो रहेछ। अनि त्यसपछि चाहिँ हेर्नुहोस् त, सेक्युरिटी स्ट्रिक्टली प्लिज। यो लेक हो, हेर्नुहोस्, यो लेकमा चाहिँ तपाईँको पानी तपाईँले देख्न सक्नुहुन्छ। खासमा के छ भने यहाँ व्यवस्थापन राम्रो छ। हेर्नुहोस्, यहाँ थुक्न पाइँदैन, फोहोर गर्न पाइँदैन। एउटा सानो कुरा मात्र गर्न सक्यो भने तपाईँ यो अहिले यहाँ चाहिँ हिउँ पनि पर्दो रहेछ, तर अहिले हिउँ परेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी लेक चाहिँ देख्न सक्छौँ, पानी तपाईँले देखिराख्नु भएको छ। एकदम रमाइलो लाग्यो। सिक्किमको यात्रामा छुटाउने नहुने ठाउँ एउटा चारधाम पनि रहेछ, यो छेङ्गु लेक पनि भन्दो रहेछ। माथिपट्टि केबुल कार तपाईँ देख्न सक्नुहुन्छ, केबुल कार पनि रहेछ। अनि यहाँ हेर्नुहोस् त कस्तो राम्रो होटलहरू पनि छ। होटलमा तपाईँले त्यस्तो महँगो पनि छैन, तपाईँले चिया 15-20 आइसी चल्छ यहाँ, फेरि 15-20 रुपियाँमा खान सक्नुहुन्छ आइसीमा होइन। यहाँ धेरै यति चिसो यति आनन्द भइरहेछ कि अब त्यसको कुनै सीमै छैन। अब यहाँ धेरै साथीहरू, हाम्रो साथीहरू चाहिँ उता हुनुहुन्छ टाढा। म थोरै यहाँ टाढा आउनुको कारण चाहिँ खास गरी अलिकति तपाईँलाई यहाँ जानकारी दिन सकौँ भनेर छ। यहाँ धेरै चाहिँ सुरक्षा पोस्टहरू, सबभन्दा पहिले जो चाहिँ खास गरी यो सिक्किम आउनुहुन्छ उहाँहरूले केही बुझ्नुपर्ने कुराहरू म तपाईँलाई सेयर गर्न चाहन्छु, जसले गर्दाखेरि तपाईँलाई सजिलो होस् भनेर। खास गरी तपाईँ यदि इन्डियाभन्दा बाहिरको हुनुहुन्छ अथवा यहाँ आउनुको लागि पर्मिट आवश्यक पर्छ। पर्मिट बनाउनुको लागि तपाईँले सबैभन्दा पहिले हरेकले ओरिजिनल नागरिकताको 3 प्रति फोटो र 2वटा फोटोकपी चाहिँ अनिवार्य रूपमा चाहिँ राख्नुपर्ने रहेछ। सबैभन्दा पहिले ग्रुपमा आउनेहरूको चाहिँ पर्मिट बन्छ। त्यो पर्मिट बनिसकेपछि गान्तोक सिटीमा गएर बस्ने गरिन्छ। गान्तोक सिटीमा होटलमा छिर्नुभन्दा अगाडि नै जसले लानु भएको छ उहाँहरूलाई चाहिँ फोटो, 3वटा फोटो र फोटोकपी चाहिँ पहिले दिनुभयो भने एकदम समस्या हुँदैन, नत्र त्यहाँ सङ्कलन गर्नुको लागि एकदमै गाह्रो पनि हुँदो रहेछ होइन। त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा रह्यो। त्यसपछि भनेको पर्मिट अटोमेटिक बन्छ, त्यसपछि आउन सक्नुहुन्छ। पर्मिट बिना कोही पनि आउन सक्दैन। यदि पर्मिट बिना कोही छिर्यो भने यहाँको कानुन एकदम स्ट्रिक्ट छ, ऊ चाहिँ जेल पनि जानुपर्ने अवस्था रहेछ। एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यो भएको कारणले गर्दा हामी लाई हिजो बेलुकासम्म एकदम रातिसम्म यही पर्मिटको कारणले गर्दा आइडिया हुँदैन। धेरैजना पहिलोचोटि आउनुभएको हुन्छ, म पनि पहिलोचोटि आएको। खासमा एकदमै रमाइलो लाग्यो। अब म अन्त्य अन्त्यतिर छु भिडियोमा, एकचोटि हाम्रो ग्रुपतर्फ जान्छु। मैले इन्फर्मेसन एकदम महत्त्वपूर्ण इन्फर्मेसन दिएँ कि जस्तो पनि लाग्छ। एकदम रमाइलो पनि भयो। धेरैजना साथीहरू, हाम्रो करिब 94 जनाको ग्रुप चाहिँ हामी यो सिक्किम, हामी काकडभिट्टाबाट आयौँ। काकडभिट्टाबाट सिक्किम, सिक्किम हुँदै हामी दार्जिलिङ र दार्जिलिङ हुँदै हामी फिक्कल जुन इलाम छ, इलाम हुँदै हामी पुनः चितवनतर्फ फर्किनेछौँ। यो जानकारी दिन चाहेँ। खासैमा एकदमै रमाइलो पनि भयो। म अन्त्य अन्त्यतिर भएको कारणले गर्दा मैले महत्त्वपूर्ण कुरा भनिदिएको छु। तपाईँहरू प्याकेज भई आउन सक्नुहुन्छ। धेरैजना रमाइराख्नु भएको छ। ल एकदमै देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो लाइट आइरहेछ।
हामीलाई चाहिँ एकदम राम्रो लागिरहेछ। यो भिडियो हाम्रोमातिर नि
जान्छ, एकदम जान्छ। यो मैले धेरैजना
यो अर्पण सहकारीको सबैमा सेयर हुने भिडियो हो।
ठिक छ, ठिक छ।
एकदमै
सबै ढुक्क भएर बोल्नुहोस्, तपाईँलाई मनमा लागेको राम्रो नराम्रो सबै व्यक्त गर्नुहोस्।
अनि सबैजना सकेसम्म मैले विकर्ण दाइलाई देखिरहेको छैन, मैले सबैलाई चाहिँ ल आमाले भनिदिनुहुन्छ।
सबै राम्रो छ,
सहकारीको भवन भनेकै सहकारीबाट अगाडि बढेर हिँड्ने, हामी सहकार्य गरेर अगाडि बढ्छौँ।
फेरि फेरि आउन पाइयोस्। झगडा हुन्छ नल्याउने हो।
झगडा गर्ने नल्याउने भन्दा पनि उहाँहरू के विषयमा झगडा गर्नुभयो भनेर खोजेर त्यो विषयलाई अन्त्य गरेर अर्को वर्ष
ध्रुवजी, हाम्रो भ्रमण समितिको टिमको चाहिँ अब सदस्य के
हजुर माइसी भन न।
उहाँहरूलाई कन्भिन्स गराएर लिएर आउने, नल्याउने भन्दा
छ तपाईँले भनिदिनुहोस्, के लाग्यो, कस्तो लाग्यो, कस्तो मजा आइरह्यो? तपाईँ तेस्रो पटक चौथो पटक
वास्तवमा यस्तो माइसी, म लगभग लगभग यहाँ छ्याङ्गु आएको चाहिँ अलिक तेस्रो पटक हो। म विगत 4 महिना अगाडि
होइन होइन, झगडा गर्नेलाई नल्याउने भन्ने होइन क्या, अर्को वर्ष उहाँहरूलाई कुन विषयमा
झगडा कसले गरे होइन?
विगत 4 महिना अगाडि म यहाँ थिएँ होइन।
झगडा
बहुत त्यसमा चाहिँ यो तालमा छ नि मजाले हिउँ जमेर दौडिन र हिउँ खेलेर डाँडाभरि सेताममा यहाँ एउटा काला डाँडा देखेको छ मैले।
उहाँहरूको राइट।
भनेपछि अझ गर्मीको टाइममा उता चितवनमा गर्मी हुँदा यहाँ आउँदा शीतल हो,
वैशाख जेठमा बहुत राम्रो।
तर त्यो बेला फेरि भयङ्कर महँगो हुँदो रहेछ होइन?
त्यो बेलामा एकदम महँगो
सहकारीले चाहिँ त्यो बेलामा नआउनु होला, प्राइभेटले आउँदा चाहिँ त्यही बेला आउनु होला, यो पनि सन्देश दिउँ।
होला र
हाम्रो राजेन्द्र आचार्यजी हुनुहुन्छ, मेरा एकदमै मिल्ने साथी, सबैभन्दा यो ग्रुपमा मिल्नुभएका मित्र, बिहानदेखि बेलुकासम्म।
बिहानदेखि
तर के हुन्छ भने महेशजीले यसमा घोटाला गर्नु भएको छ।
ओके, ठिक छ, thank you very much. हामी जानकारी दियौँ सरसर्ती के हो सिक्किम भनेको, सिक्किममा के कुरा पाइन्छ भन्ने विषयमा चाहिँ जानकारी दियौँ भन्दै आजको लागि भने यो भिडीयो यहीँ एन्ड गर्छु। महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।